ल है। जापानको मान्छेहरूलाई के भन्नु छ?
केही भन्नु छैन, कति राम्री, कति राम्रा।
ए हो, ल ओके। अलराइट गाइस, हामी चाहिँ अहिले जापान जाने फ्लाइट चढिसकेको छौँ। अनि यो चाहिँ बिजनेस क्लास अरे, तर हाम्रो क्लास चाहिँ यता हो। त्यस्तै हो, पुरै म्युजिक बजिरहेछ र पनि। अब 39D खोजेर बस्नुपर्ने, 39D कहाँ छ? Excuse me.
दिँदैन हेडफोन यहाँ। तिनीहरू आफै हेऱ्यो हौ। अँ।
अलराइट गाइज है, अलराइट अलराइट। ल अब चाहिँ हामी सेटअप गरेर पुरै बसिसकेको छौँ है। सम्झिँदा पनि ह्याङ लाग्ने खालको क्या। अब हाम्रो फ्लाइट जम्मा 11 घन्टाको छ, 11.5 घन्टा। अब हामीलाई सुरुमा चाइना पुग्नुपर्छ, अनि चाइनाबाट ट्रान्जिट, चाइना हो ट्रान्जिट, त्यहाँदेखिको हाम्रो जापान हुन्छ, 2 घन्टाको फ्लाइट। सम्झिँदा पनि वाक्कै लागिरहेछ है, फ्लाइटै फ्लाइट। यहाँ मेन अब 11 घन्टा फ्लाइट कसरी चढ्ने होला होइन। अनि मैले चाहिँ अब एकछिन यहाँ स्क्रिन गीत सुन्दै बस्छु, टाइम पास होइन। अनि भयो भने चाहिँ यो 11 घन्टाको फ्लाइटमा दुईवटा तिनवटा जस्तो भ्लग एडिट गरिसकौँ भनेर सोचिरहेको थिएँ, तर सक्दिनँ होला होइन। सबैजनाले मनुम्यान दाईको भ्लग ढिलो हुन्छ, मनुम्यान भाइको भ्लग ढिलो हुन्छ ए भन्छ कि। अब भ्लग त अब मैले जान जान ढिलो गरेको होइन लेडिज एन्ड जेन्टलम्यान है। अब त्यसरी अहिले एकदमै स्केड्युल एकदमै टाइट छ है, बिजी भएर हो, सक्दो प्रयास गरिरहेको छु है। त्यही हो। अब यो फ्लाइटमा अरू केटाहरू मस्त सुत्छ होला गीत सुन्दै, म चाहिँ टक्कसँगले एडिट गर्दै पुग्ने हो चाइना, अनि मात्र त्यस पछाडि जापान हो क्या। चाइना चाहिँ हाम्रो ट्रान्जिट है, अहिलेको लागि चाहिँ यति नै हो। के सर्च गरेको जसपर?
फिल्म।
हँ?
मुभी क्या?
फिल्म?
फिल्म हो, फिल्म।
फिल्म?
फिल्म।
के हेरौँ हौ? गीत सुन्नु पऱ्यो म चाहिँ। Loading, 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 please wait. ल गाइस, हामीलाई चाहिँ अहिले हामी लन्डनमा छौँ है। यहाँदेखिको यस्तो भएर यहाँ आउनुपर्ने, पृथ्वीको अर्को कुनामा क्या, यहाँदेखिको यहाँसम्म टाढो छ यार। ओभर हल्ला गर्दो रहेछ यो फ्लाइट, यो प्लेन त। उडाइगयो। उडाएको छैन नि होइन? यतिमा त चाइना। ल उडो उडो उडो। Alright. आम्मामा, यो ओभर छ त हौ यो त यार। बाङ्गो भयो त हौ एक्कासी। लक्ष्मीप्रसाद देवकोटा जस्तो पोर्को ओढेर बसिसकेको छ जसपर। ठिक छ। Chicken eggs. हो है, सिधी। Chicken rice. Yeah, chicken. What we have more options? Do we have got more options? Only chicken rice?
We have the beef rice and the chicken rice.
Beef rice. Okay, all right, chicken rice. I like to have chicken rice. Thank you so much.
宝宝拿两个啤酒呗。
Thank you so much. ठिक छ। ओके, आइसकेको छ एप्स। इन्जोय हुँदैछ केटा हो? इन्जोय हुँदैछ?
मेरो साथीहरू छ।
को? ए हो, ल ठिक छ। ल गाइस चाहिँ फुडहरू चाहिँ यस्तो प्रकार छ। यो हामी कुन एयरलाइनमा चढिरहेको छौँ बाइ the way त्यो चाहिँ थाहा छैन होइन, तर ह्याप्स चाहिँ यस्तो छ है। यहाँ फ्रुट्स रहेछ, के के हो आएर नो टर्बुलेन्स आउनु थाल्यो है। यहाँ चाहिँ ह्याप्स होला, के के छ यहाँ चाहिँ च्यातेर हेरौँ न हौ। अलराइट गाइज है, ल खाना चाहिँ यस प्रकार हुँदो रहेछ। यो चाहिँ चिकन र बिफ छान्नु पर्दो रहेछ होइन। यो चाहिँ चिकन राइस हो है। अब ट्राई गर्नु आँटेको छु ल। मेरो क्यामेरा स्ट्यान्ड बनाइदिनु पऱ्यो यहाँ। डेसबोर्ड मिलो देखिरहेको छ ठ्याक्क देख्यो नि, टाउकोसम्मै देख्यो नि होइन?
टाउको अलिकति देखेन।
टाउको अलिक देखेन।
ब्याक साइड।
अब
खानेकुरा देख्यो।
खानेकुरा चाहिँ देख्यो?
भयो भयो।
हँ?
देख्यो।
के गर्नु, गरिबको भ्लग यस्तै छ। घरि कहाँ टेबलमा, घरि कहाँ बोतलमा त्यसरी अड्काउनु पर्छ। अहिले चाहिँ मेरो नेक पिलोमा अड्काइरहेको छु। खाना चाहिँ बाई the way first time प्लेनको खाना मध्येमा फर्स्ट टाइम मिठो लाग्यो यहाँ। कस्तो लाग्यो खाना?
मिठो मिठो छ।
हँ?
मिठो लाग्यो। तपाईँलाई?
मिठो लाग्यो खाना। यो चाहिँ फेरि सेकेन्ड लट हो कि, मिठो भएर चाहिँ सेकेन्ड लट मागेको होइन कि, भोक लागेर चाहिँ हो। साथी र मैले फेरि एक एक प्याकेट मागेर खाएको छौँ। मान्छेहरू लजाउनु चाहिँ हुँदैन है, यदि भोक लागेको छ भने चाहिँ। जो मान्छे लजाउँछ त्यो भोकै हुन्छ। यो चाहिँ फेरि मान्छे लजाउँछ के गर्छ है, बिल्ला सिल्ला हुन्छ, बिल्ला सिल्ला केही हुँदैन। लजाउने, ओर्ने, मस्किने होइन, आफ्नो हल्का देखावटी गर्ने चाहिँ नेपालमा मात्रै रहेछ है। बाहिरको मान्छे युरोपियनहरूलाई हुन्छ नि, कसैलाई बालै छैन। लाज भनेको के हो, लाज साज केही छैन, काम साम सानो ठुलो केही छैन। हामी नेपाली चाहिँ हाउडीको धर्रा क्या, जोतमा लजाउने हो। बसो नभएको कुरा पनि देखाउनु खोज्यो, अर्काको कुरा काटो, नेपालीको बानी त्यो नराम्रो छ। ल मैले चाहिँ सेकेन्ड लट ह्याप्स खाएँ है लेडिज एन्ड जेन्टलमेन। अबदेखिको चाहिँ के भन्छ, चाइनिज एयरलाइनमा चढ्नु पर्ने छ, सो नुडल्स खानु पाइँदो रहेछ यसरी। 11 घन्टाको फ्लाइटमा लगभग 10 घन्टा जस्तोको, के अरे 9 घन्टा जस्तो भइसक्यो। अनि यो चाहिँ हाम्रो सेकेन्ड मिल हो, यो चाहिँ ब्रेकफास्ट रे। अनि चाइनिज एयरलाइनमा चाहिँ ब्रेकफास्ट यसरी नुडल्स दिन्छ, त्यही हो। अब हामीले पनि धरानमा बिहानै उठेर अब यसो फ्रेस सेस भएर ब्रेकफास्ट खाने भनेको नुडल्स चाहिँ हो, गएर आएछ। चाइना पनि आइदिउँ न त हौ। तर हेलो बाबा, हल्का सामान छुट्यो प्लेनभित्र। अनि यो बिर्स्यो भने त बिजोग हुन्छ नि त अर्को फ्लाइटमा त यार। बाई। अलराइट गाइज है, अब चाहिँ हामी अबको 1.5 घन्टामा फेरि हामी जापानतिर फ्लाइ गर्छौँ। 2 घन्टाको फ्लाइट हुन्छ है। अनि यहाँ चाहिँ बाई the way जो पनि क्या मलाई देख्दाखेरि यहाँको मान्छेहरूले चाइनिजै बोलिरहेको छ क्या मसँग अघिदेखिको। गरेर स्माइल मात्रै दिएर म चाहिँ होइन मात्रै क्या। Let's go. तल झरेर पनि ट्रेनको सफर चढेर पनि अब बाहिर निस्किँदैछौँ। कत्रो ठुलो हौ भन्दा ट्रेनै चढ्नु पर्ने भनेपछि आम्मामा भिडभाड यार, किरा जस्तो निस्किन्छ त मान्छेहरू। अलराइट गाइस, ल फाइनली भर्खरै हामी चाहिँ अहिले यहाँ सबै कुराहरू पनि यहाँ पनि ओभर झ्याउ, यता जा उता जा, चेक इन गर, यहाँ धेरै उयो रहेछ क्या प्रोसेसहरू। अनि त्यो सिधाएर बल्ल बल्ल आइसक्यौँ। अब हामीले हाम्रो 1 घन्टा वेटिङ गर्नुपर्ने छ। अनि गइन्छ यार, झ्याउ लागिसक्यो यार। टाइम पास वाइफाईको कोड निकाल्ने ठाउँ है यो चाहिँ। अब यहाँबाट कोड निकालेर टक्कसँग चलाउनु पर्ने। यसरी पासपोर्ट सासपोर्टहरू प्लेस गरेर फाइनली अब फेरि जाने बेला भयो। त्यही हो, प्लेन चढ्नु आँटेको। वाक्कै लागिसक्यो। ट्रान्जिट त लास्ट ह्याङ हुन्छ यार, जहाँको हेर्नु, तर यहाँ चाहिँ एक्स्ट्रा ह्याङ रहेछ। ओभर ठुलो एयरपोर्ट भएर होला। टायर्ड भइसक्यो यार, एनर्जी नै छैन। के देखाएको?
तपाईँलाई तडपाएको, तडपाउने फोटो त तपाईँ पनि हुन्छ क्या यहाँ हेर्नु है।
ओए। खोइ।
ए।
आम्बो यार। ओभर के हो यार, किति भयो त हौ। थुक्पाको फोटो देखाएर ल्यान्ड भयो जापान फाइनली। आरिगातो गोजाइमास। जापानिज भाषा होइन हो, आरिगातो गोजाइमास।
रोकाइदिएको नि।
Alright guys, finally जापानमा ल्यान्ड भइसकेको छौँ हामी। जापान आइपुग्दा त एकदम एक्साइटेड छु त हौ यार म पनि यार। मान्छेले त्यो जापान आम्मामा जापानमा त दामी छ यार भनेर भनेर म पनि एकदम एक्साइटेड भइसकेको छु। अनि सो लेसी आधी केटाहरू गइसक्यो, आधी केटाहरू आउँदैछ, अनि म चाहिँ जाँदैछु। फेरि त्यो अघिको चाइनाको त्यो उयसमा चाहिँ के भयो भन्दाखेरि त्यहाँ चाहिँ साला ए के भयो त्यो सङ्काई कि हाङकाईमा चाहिँ तपाईँको केही नचल्ने क्या, फेसबुक, इन्स्टाग्राम सिन्स्टाग्राम, वाट्सएप सट्सएप वाट्सएप सट्सएप केही नचल्ने क्या, के दिएन। अब यहाँ चाहिँ चल्छ कि भनेको। अरिगातो गोजाइमास, यहीँको त भाषा होला नि। लेडिज एन्ड जेन्टलम्यान, सबैजनालाई नमस्कार। म चाहिँ अहिले जापानबाट बोल्दैछु। मनुम्यान is back again है, माइन्ड नगर्नु होला है, म टाइम टाइममा यसरी आइरहेको हुन्छु है। अनि तपाईँहरूलाई पनि जापानमा एकदमै स्वागत छ है। अब म तपाईँहरूलाई म जहाँ जहाँ जान्छु, जे जे गर्छु, जस्तो जस्तो गर्छु हो त्यो मेरो पोइन्ट अफ भ्यूबाट, मेरो पिओभीबाट म तपाईँहरूलाई देखाउन कोसिस गर्छु सक्दो है। त्यही हो। ओ जापानिज, जापानिज जापानिज ल्याङ्ग्वेज टोन मात्र मिलाउन। ए चाइनिज भयो यो। ए ल सबैजनालाई जापानमा स्वागत छ। अब देखाउनु पर्यो तिमीले हाम्रो सम्बन्धको के छ भनेर क्या। खोइ के छ त्यो, के लेखेको छ त्यहाँ? मनु खोइ न
MANN U MYN चाहिँ छैन, तर उता उता।
मन्नु त्यो चाहिँ भइराख्नु पऱ्यो है।
अँ
जब त्यो हातदेखिको त्यो हट्छ नि होइन, तिमीलाई तनाव सुरु हुन्छ जिन्दगीमा।
अँ
तनाव मुक्त हो त्यो, बुट्टी यस्तै हो क्या।
मन्नु पण्डित बुट्टी। ल ल
कालो जादु होइन, आत्मा, भूत होइन, भूत प्रेतहरूबाट साँच्ची भनेको
बचाउँछ ल
तिम्रो जिन्दगीमा पनि सफल हुन्छौ। त्यो छैन भने चाहिँ ब्याड लक सुरु बुझ्यौ।
ल यो लगाइराख्नु जिन्दगीभर।
भतिजलाई मैले एउटा कोइन दिएको थिएँ क्या।
कोइन लकी कोइन
अब के गर, त्यो कोइन चाहिँ अब उसले फाल्यो भने उसलाई पनि सेम तिमीलाई, अब तिमीलाई यस्तो हो त्यो।
त्यसलाई फालिसक्यो होला, त्यो भएर त आउनु पाएन जापान।
ए हो।
यहाँ जापान सुरुमा छिर्दाखेरि चाहिँ आउटसाइडरहरूले चाहिँ सुरुमा यो फर्म भर्नु पर्दो रहेछ।
ल भर्खरै म चाहिँ इमिग्रेसनबाट यता छिरेँ कि, म त के हो आमामा जापानको इन्ट्रीमै कस्तो दामी फिल भयो त। लाइक यहाँको मान्छेहरू त कस्तो मजाले पोलाइटली बोलेको हौ आमामा। अहिले चाइनाको चाहिँ एउटा उयसमा त त्यो सेक्युरिटी हो कि खै के हो आमामा, अलिकति रुडली बोलेको क्या। चाइनिजहरू चाहिँ घिनलाग्दै हुन्छ क्या हो या, यो जापानिजहरू लास्ट पोलाइट लाग्यो यार, मजाले बोल्ने यार। आम्बो गुड गुड। अब हेर्दै जाउँ कस्तो कस्तो के के हुन्छ है। जसमा कतिको एक्साइटेड हो?
ओभर दाइ, Over excited.
ठिक छ है। यताबाट हो। Let's go. Hello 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 सबैजनालाई thank you म सबैजनालाई सामानहरू यहाँ राख्छौँ।
ल, welcome to Fukuoka. Welcome छ है त हजुरलाई।
धन्यवाद, धन्यवाद, धन्यवाद।
ल जाउँ न, यता जाउँ न।
के भन्छ, कोनिचिवा? ल, सबैलाई कोनिचिवा है। राइट गाइज, ल हामीलाई चाहिँ भर्खरै स्वागत कार्यक्रम सकिसकेको छ अनि हामी फर्किँदैछौँ। केटाहरू गइसक्यो। मलाई चाहिँ ओभरै गर्मी भयो कि, अनि ज्याकेटलाई चाहिँ हल्का खोलेर सुटकेसभित्र ग्याममा हालेको। भाइलाई चाहिँ अस्ति भर्खर हामीले यहाँ के अरे सुरुमा कहाँ जाँदाखेरि, युरोप जाँदाखेरि एयरपोर्टमा भेटेको थियो होइन? होइन, अहिले जापानमा भेटिरहेको छौँ। ठिक छ। यता ब्रदरको शुभ नाम चाहिँ के होला?
मेरो राजेन्द्र तामाङ हो।
राजेन्द्र तामाङ। ल ओके है, रमाइलो गर्नुपर्छ है।
रमाइलो गर्नु पऱ्यो।
एकचोटि जापान आएपछि भुइँचालो फिल गरिदिउँ न भनेको क्या, कस्तो हुँदो रहेछ यहाँ। तिमीले कतिचोटि भेटिसक्यौ यहाँ आएदेखि?
मैले अस्ति एकचोटि भेटेँ।
ए।
त्यहाँदेखि सुनामी, टाइफुन
सबै भेट्यो? हो।
आएको एक महिना भएको छैन अनि।
सुनामी आउनु आँटेको थाहा हुन्छ नि होइन?
थाहा हुन्छ, अगाडि थाहा हुन्छ। भुइँचालो आउनुभन्दा पनि एक मिनट अगाडि थाहा हुन्छ क्या।
ए, भुइँचालो पनि आउनु आँटेको पनि थाहा हुन्छ?
फोनमा क्या, फोनमा घिँ घिँ गर्दै भन्छ क्या।
ए हो।
भुइँचालो आउनु लाग्यो भनेर।
ओके।
सेफ्टीमा बस्नु पऱ्यो फेरि त्यतिखेर चाहिँ।
त्यसमा चाहिँ अब त्यो सेफ ठाउँहरू कहाँ कहाँ छ त्यो पनि भनिदिन्छ क्या त्यहाँ।
ए हो।
इन्फर्मेसन आउँछ।
सिस्टम एकदम राम्रो।
अनि त्यो सुनामी आउने बेला चाहिँ कति कति अगाडि थाहा हुन्छ यहाँ?
त्यो अर्थक्वेक आउने बित्तिकै थाहा भइहाल्छ।
ए हो।
कुन ठाउँमा आउँछ कुन आउँदैन भन्दाखेरि।
सुनामीको पनि त्यही हो।
ल, म चाहिँ एकचोटि सानो मात्र झट्का मात्र भए पनि यहाँ जापानको अर्थक्वेक चाहिँ फिल गरिदिउँ न जस्तो फिल भइरहेछ।
दाइको भ्लग होइन? भनिँदैन नि दाइ फेरि।
स्टिभ दाईको भ्लगमा आउनु पाएँ म एकदम खुसी छु गाइस।
मनु दाइको हो, मनु दाइ।
स्टिभ दाई, सरी, मनु दाईको। यो त काट्नु है फेरि।
होइन, यो त राख्छु म।
दाजुभाइमा झुक्किनु होला।
ठिक छ, कहिलेकाहीँ यस्तो हुन्छ।
MANNU, Manu man हो नि फेरि।
अनि म्यानको पनि स्पेलिङ भनिदेऊ न त।
ल दाइ, म
म्यान हो नि फेरि। जोन दाइले भने not Superman, not Batman, Manu man.
सही हो भाइ, ल।
यो फुकुओका भनेको चाहिँ कस्तो कस्तो यस्तो नि त, पारी पारी 1 घन्टा कोरिया, यता 1 घन्टा चाइना, 1 घन्टा हङकङ हो कि।
हजुर। ए हो, ए।
त्यस्तो पो हो। लास्टै सेन्ट्रल एरिया पर्छ होइन। अनि यहाँ फरेनर्सहरू भन्नाले फरेनर्स, यहाँको फरेनर्स भनेको कोरियन, चाइनिज, हङकङको अनि ताइवानको अनि त्यस्तो हुन्छ क्या। अनि त्यही भएर यहाँको मेन भनेको स्ट्रिट फुड छ क्या। नेपालमा त ठेला जस्तो हुन्छ नि, त्यसमा चाहिँ खाने एकदम यहाँ मान्छे घुम्न आयो भने त्यसमा खाएर फोटो खिची फेमस क्या।
हजुर हजुर हजुर। ए, फुकुओकाको चाहिँ त्यो विशेषता।
हजुर।
ए।
छैन त, केही छैन।
ठिक छ।
ठिक छ, केही त अटेन नि। ल,
यो सानो
ज्यास्परको आइडलहरू।
ए हो दाइ।
मलाई चाहिँ मन पर्दैन पटक्कै।
हो कि रोज?
जेनी चाहिँ मनपर्छ मलाई, किनभने उनीहरू केटी हो नि त। यिनीहरू चाहिँ केटा भयो नि, केटी हुनु खोज्छ क्या।
आम्मा, तिमीले त यस्तो गाली खाने रहेछ अब।
गाली? Come on, hate me.
तपाईँहरूलाई म एउटा कुरा देखाउँछु ल। ओ, म्याजिक हेर्न आऊ न।
के भेट्यो फेरि अब?
हेर न, this is Japan types हुन्छ क्या। म भर्खर टोइलेट छिरेर आएको कि, र पनि मान्छेलाई यसो होइन देखाइदिनु भनेर यहाँ आउन। स्लाइ होइन, अब ढोका त भइहाल्यो होइन। अब यहाँ हेर न, अटो क्या।
चाक पनि धोइन्छ क्या हो?
अनि ओभर लाग्यो क्या हेत्तेरिका। अन्त टोइलेट धरी हुन्छ नि, त्यो पनि अटो क्या, ओभर लाग्यो क्या। एस पनि आफै धोइदिनु। भोलि एकचोटि लङ टोइलेट ट्राई गर न। ल, यो तपाईँ पनि चेक गरिहाल्नु। लाइट बल्छ आफै होइन। अब हेर्नु त, आम्मा है, देख्नुभयो?
अब यस्तै बन्द नि हुन्छ।
अब निस्किनुपर्छ। फ्लस पनि आफै लाग्छ है तर। So ladies and gentlemen, this is Japan क्या। अब हुन त टोइलेट देखायो भन्छ होला कि, टोइलेटै यस्तो छ भने अरू के के हुन्छ होला यहाँ भन्ने कुरा चाहिँ हो क्या।
तर हङकङ र यहाँ कस्तो सिमिलर सिमिलर रहेछ क्या।
बल्ल जापानमै आएको छु जस्तो लाग्दैछ रे। अलराइट गाइस, ल आउने बित्तिकै हामी चाहिँ हल्का हङ्ग्री टाइप्सको फिल। अनि यहाँ चाहिँ अलिकति यहाँको स्पेसल भनेको चाहिँ त्यो स्ट्रिट फुडै हुँदो रहेछ। अनि हामी चाहिँ अब खाना होइन, नुडल्स खाने हो, रामेन सामेन टाइप्सको हो, त्यही खानुको लागि अहिले जाँदैछौँ। आम्मा, छ त।
अलराइट गाइस, अनि अहिले चाहिँ हामी हिँड्दै हो है। अनि यहाँदेखिको हामीलाई 5 मिनट छ, अनि 5 मिनट चाहिँ यसो हिँडिदिउँ न टाइपले। यहाँको त रोडहरू पनि ओभर लाग्यो है मलाई चाहिँ, चिल्लो क्या। बरु युकेमा हल्का फुल्का कता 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 टालेको सालेको जस्तो थियो र यता पनि होला I guess कता कता, तर यहाँ चाहिँ एकदम क्या मिलेको होला। अनि बाई the way उता त हामी युके हुँदा त एकदम चिसो भइसकेको थियो, अनि यहाँ चाहिँ तर गर्मी गर्मी छ, तर त्यस्तो गर्मी पनि होइन होइन। फिसिङ गर्नै पर्यो भने त लाइसेन्स त चाहिँदैन नि त यहाँ।
चाहिँदैन, चाहिँदैन।
जस्ट आफू मैले गर्दा पनि भयो आएर यहाँ त दिँदैन होला।
यहाँ चाहिँ दिन्छ अलिकति।
ए यहीँ हो हामी आएको।
हजुर हजुर।
अलराइट, यहाँको फेमस स्ट्रिट उयो रहेछ। ठिक छ, एकदम एक्साइटेड। चेक हानिदिउँ। आम्मामा, दामी यता यता साइड साइडमा मजाको। अलराइट, यो चाहिँ हाम्रो स्टल। यहीँ हो अब हामीले खाने भनेको, वरिपरि बसेर। जापानिज ठेलामा भएको छौँ हामी बेला। अलराइट गाइस, ल अरू अर्डर आउँदै गर्छ होइन। सुरुमा चाहिँ एक अरे यो होइन, एक अनि एक भित्र तर फिसको एक क्या, एकमा पनि फिसको एक क्या। ट्राई गरौँ कस्तो छ। दामी छ है, सही हो सही हो। पुरै नेपालको ठेलाहरू जस्तै यहाँको पनि पक्का ठेला।
कोक
कोक दामी है सुप त, खानु न तपाईँ।
कुखुरा हो। ल
दुईजना चिकन खाने, दुईजना पोर्कमा खाने। यहाँ यो अचारसँग खाने।
आइस नहालेको है।
अझै
एउटा कोक दिइदिनु न। आइस नहालेको एउटा कोक। ए उसलाई आइस नहालेको, यो उसलाई मनुलाई दिएको। मेरो भयो अब यो।
दामी है पोर्क नुडल्स रामेन भन्दो रहेछ यहाँ। हल्का स्पाइसी खाने हो भने चाहिँ यसरी हल्का हाल्नु पर्ने रहेछ। हजुर तिल हो त हालिदिउँ न त। ए आफै हाल्नु पर्ने रहेछ नि त यस्तो के के। हल्का प्याज छर्केर खाने हो।
मिठो हुन्छ है नेपालको चिम्टा नमिठो हुन्छ एक
सही हो सही हो।
भोलि मेरो टिममा नेपाली छ। स्पेसल चाहिँ पोर्कको
दामी दामी। र यो बिल्डिङसँग केही मतलब छैन, यो बाहिर स्ट्रिटको हो।
उठ्छ होइन।
ओ यो मछली उफ्री त कतैबाट भए पनि जम्प गरो। मनु दाइ आएको छ जापानमा, फुकुओका होइन यो। ला साला झुक्काइस मलाई माछा यहीँबाट उफ्रिनु पर्छ है मनु दाईको लागि भए पनि।
उता उता जाँदैछ।
कमन माछा।
मनु म्यान मनु म्यान
अँ गीत गाउ त मनु।
मनु म्यान मनु म्यान ओए मनु खै त ला म त तर ए वान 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 वान।
ला यिनीहरूले जापानिजमा गाइदेऊ न यो मनु म्यान। ओ यस, यो त असाना थियो क्या हो। यहाँ फिसिङ हान्नु दिँदैन रहेछ मात्र होइन भने तेरो व्यवस्था भइहाल्छ। कस्तो धेरै माछा हो।
मेरो
सही हो। ल ब्रोको शुभ नाम?
मेरो नाम सन्तोष रिमाल।
सन्तोष रिमाल। साथीहरू हो? कोमया Japanese.
या जापानिज।
Alright, Nice food, nice food. नमस्ते, नमस्ते। Thank you so much. I like ramen. Good noodles. आमा, कहाँ हो ब्रोको घर नेपाल?
मेरो घर तनहुँ।
तनहुँ? सही छ है, सही है। के गर्नु पर्यो है। सो गाइस, हो पुरा दामी छ रामेन है। यस्तै खालको खानु खोजिरहेको अहिलेसम्म है। ओके ल, मेरो दाइ, तपाईँको शुभ नाम भनिदिनु पऱ्यो फेरि।
जीवन मगर है।
जीवन मगर। ल दाइ, म चाहिँ मन्नु होइन। अनि कति भयो तपाईँ यहाँ जापान आएको?
जापान आएको त म त कति भयो, म 12-13 वर्ष भयो।
यत्रो भइसक्यो है?
अस्ति एक वर्ष चाहिँ नेपाल बसेँ होइन।
हजुर।
फेरि अस्ति आएँ भर्खर, एक वर्ष जस्तो भयो फेरि म आएको।
एक वाक्यमा जापानिज ल्याङ्ग्वेज दिनु न एक वाक्य मलाई। प्लिज, सुन्नु मन लाग्यो क्या।
कस्तो वाक्य दिनु?
जस्तो जे भए पनि तपाईँ त अब जापानिज जस्तो पनि देख्न थाल्नु भइसकेको छ कि।
Oh my God.
ल, एक वाक्यमा टक्क एउटा सेन्टेन्स मलाई।
कस्तो भन्नु अब?
जे भन्दा पनि हुन्छ।
ल, अहिले चाहिँ हाम्रो मनु चाहिँ फुकुओका आएको छ होइन, तानोसी कत्ता।
तानोसी कत्ता। जापानिजमा क्या प्योर जापानिज।
त्यही त, तानोसी कत्ता रमाइलो गर्नु पऱ्यो।
ए हो, तामुसी तामुसी कत्ता है।
कत्ता।
ओके, तामुसी कत्ता।
तानोसी कत्ता देश।
ओके, अहिले चाहिँ हामी के के काचा कुचुक सामान किन्नुको लागि दोकान छिरेको छौँ।
है
डाइरेक्ट भनिदिउँ न, स्टोर न सिस्टोर होइन, किराना पसल जापानको।
किराना दोकान,
फुकु ए फिकुओका ए फिकु अरे Fukuoka Fukuoka.
Fukuoka Fukuoka.
What's up, Aku bro? Behind the camera. So guys, तपाईँहरू यहाँ हाम्रो नुडल्सको भेराइटिजहरू हेर्न सक्नुहुन्छ है। नुडल्स चाहिँ नुडल्स मैले त अघि हालिसकेँ बकेटमा। यस्तो नुडल्स चाहिँ नुडल्स, यो सबै नुडल्सहरू यस्तो हुन्छ। सही हो, दामी दामी दामी। ए भाइ, यहाँ आउन। तिम्रो शुभ नाम के पर्यो भनिदिनु पर्यो।
नमस्ते, मेरो नाम अमिस।
अभिषेक।
Amish.
Amish, all the way from Nepal कहाँ?
Nepal. दाङ।
दाङ। ल दाङ, नाइस टु मिट you मेरो भाइ, एकदम खुसी लाग्यो। कति भयो यहाँ आएको?
2 वर्ष।
2 वर्ष भयो। स्ट्रगल गरिरहेको छु, अल the very best है।
हजुर।
ल ओके।
पर्सि शनिबार आउनु पऱ्यो।
राइट। सुन न भाइ, तिमी अब घर जान आँटेको अरे?
हजुर दाइ, म दसैँमा अक्टोबर 4मा नेपाल जान लागेको।
हो, कति वर्ष पछाडि?
लगभग 6-7 इयर्स पछाडि।
6-7 इयर्स। कस्तो फिल भइरहेछ?
एकदम एक्साइटेड, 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 एकदम एक्साइटेड फिल छ दाइ।
सही हो, सही है, 7 वर्ष पछाडि। सिस्टरको नाम चाहिँ के हो क्या? अर्गनाइजर टोलीमा हुनुहुन्छ।
मेरो छुमी।
छुमी। छुमी के हो तपाईँ?
छुमी तामाङ।
तामाङ। तपाईँ कति वर्ष भयो यहाँ आएको?
म भयो अब लगभग सँगसँगै हो, 7.5 वर्ष।
हो, घर जानुहुन्न तपाईँ चाहिँ?
म एकचोटि गएँ, अब जाने हो फेरि।
ओके, अलराइट, ल ल, bye guys, thank you so much. भोलि भेटौँला। ल ओके, ल ला, कुन हौ रुम फेरि? कुन हो कुन हो?